फेरि पनि अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा र म परमेश्वर पिता हुनुहुन्छ, मेरै दिदी हुनुहुन्छ, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र मलाई गरान चङ्गाइ गरिदिनु हुने रूपा म्याम हुनुहुन्छ, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र अनुग्रहको शान्ति भन्न चाहन्छु। र गोर्खामा पनि परमेश्वरको राज्य ल्याएर हरेक सन्तानलाई उत्साहित गराउनु हुने हाम्रो शोभा म्यामलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र नम्र नमस्ते भन्न चाहन्छु। र हामीलाई यस कता हरेक सन्तानहरूलाई यस पृथ्वीका अल्लो छेउदेखि पल्लो छेउसम्मका हरेक सन्तानहरू बटुलेर परमेश्वरको सन्तान हामीले मात्रै चिनेर हुँदैन, हामी मात्रै उद्धार भएर हुँदैन, हरेक सन्तानलाई उद्धार गराउनुपर्छ भनेर हामीलाई परमेश्वरको राज्य चिनाएर हरेक रोगबाट छुटकारा दिनुहुने हाम्रो पोखरामा रहनुहुने प्रकाश सर, के अरे सुशीला म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र टाढैबाट भए पनि नम्र नमस्ते भन्न चाहन्छु। र यस कतार दोहामा पनि परमेश्वरको राज्य ल्याएर चिनाउनु भयो हामीलाई। अर्काको ठाउँमा अर्काको देशमा हामीले सोचेको पनि थिएन होला, यो विदेशमा आएर पनि हामीले परमेश्वरको महिमा गर्न पाउँछौँ भनेर सोचेका थियौँ। हामी कसैले सोचेका थियौँ र सोचेका थिएनौँ। तर आज हामीलाई हरेक सन्तानहरू जुटाएर हामीलाई परमेश्वरको महिमा गराउन हुने र चिनाउनु हुने हाम्रो राजु सर र सुस्मिता म्याम समीक्षा म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र नम्र नमस्ते भन्न चाहन्छु। र यसै समय हामीलाई गवाई भन्नुपर्दा होइन, गवाई हरेक सन्तानहरूलाई परमेश्वरले दिनुभएको छ। त हामीले विश्वास गर्छौँ, विश्वासद्वारा नै परमेश्वरले हाम्रो जीवनमा धेरै ठुलो कामहरू गरिराख्नु भएको छ। परमेश्वरले भन्नुभएको छ, जसले विश्वास गर्छ त्यसले धेरै महिमा र धेरै गवाई आशिष पाउँछ भन्नुभएको छ होइन। त ईश्वरलाई पनि धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। धेरै गवाई नयाँ पुरानो गवाई हुँदैन, हरेक एउटा गवाईले नै हरेक सन्तानहरूलाई उद्धार हुन्छ र विश्वास हुन्छ। त हाम्रो गवाई नयाँ पुरानो कहिले पनि हुँदैन, नयाँ सानो थोरै छोटो मिठो भए पनि गवाई भनेको गवाई नै हुन्छ। त गवाईले हामी सबैलाई दबाई हुन्छ त होइन। त मेरो गवाई भन्नुपर्दा म हरेक दुःख दलदल पीडामा होइन, हरेक बेलाले म हिँड्न नसक्ने अवस्थामा चाहिँ मैले परमेश्वर चिनेको हो। त हिजोको दिनमा अहिले हामीले चिनेको जस्तै हिजोको दिनमा हाम्रो बुवा आमाले नि यसरी नै ईश्वर चिन्नुहुन्थ्यो भने हरेक सन्तानहरूको खर्च हुन्थेन होला, हस्पिटलमा गएर धन सम्पत्ति खोला जस्तै बगाउनु पर्थेन होला। त हरेक सन्तानहरूलाई बिमारी हुन्थ्यो, हस्पिटल जानुहुन्थ्यो, हरेक पैसा लाख लाख तिरेर खर्च गर्नुहुन्थ्यो, उपचार गर्नुहुन्थेन, तर पनि उपचार पाउनुहुन्थेन, कतिको ज्यान पनि गुमाउनु परेको छ होइन। त म पनि त्यस्तै अवस्थामा मेरो एक घर नचल्नुको अवस्थामा मलाई सुतेको ठाउँमा पनि सिरानीको हाल लाएर राख्नु पर्थ्यो, म यताउता धामी झाँक्री मुखामा जानु पर्यो भने मलाई स्ट्रेचरमा बोक्नु पर्थ्यो। त्यो अवस्थामा चाहिँ मेरी आमाले चाहिँ मेरो छोरी हुर्केको छोरीलाई केही भयो होला भने म के गर्ने होला भनेर रुँदै हिँड्नुहुन्थ्यो। त्यति बेलाको अवस्थामा त नि म हस्पिटल जान्थेँ, डक्टरले भन्नुहुन्थ्यो तपाईँलाई प्यारालाइस भएको छ, तपाईँ हिँड्न सक्नुहुन्न। धामीकोमा जान्थेँ, धामीले भन्नुहुन्थ्यो कुखुराको भाले चाहिन्छ, एउटा कालो बोका चाहिन्छ भन्नुहुन्थ्यो। त्यो हरेक गर्दा पनि परमेश्वर जस्तो हाम्रो जीवनमा परमेश्वरले जस्तो कार्य गर्नु हुँदैन रहेछ। हिजो हस्पिटल पनि धाएँ, धामी झाँक्रीकोमा पनि धाएँ, तर पनि मेरो जीवनमा उद्धार भएको थिएन। र मैले त्यसै क्रममा चाहिँ मेरो दिदीले परमेश्वर चिनाउनु भयो। परमेश्वर चिन्नुको कारणले आजको दिनदेखि नै मैले यो नसा सम्बन्धी र यो हात खुट्टा नचल्ने औषधि मैले टब्लेट पनि खानु परेको छैन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। फेरि गवाई नै भन्नुपर्दा होइन, त हरेक मान्छेको शरीर हो, परमेश्वरले भन्नुभएको छ जति नै तिमीले विश्वास गर्छौ हालत नआउने होइन मेरो सन्तान, तर पनि हालतमा तिमी नआत र उत्साहित भएर जति तिमीलाई हालत आउँछ त्यति नै मलाई सम्झ, परमेश्वरले भन्नुभएको छ। त्यसै क्रममा चाहिँ मेरो ड्युटीमा एउटा नयाँ म्याडम आउनुभएको छैन, अनि लास्टै कडा हुनुहुन्थ्यो कि उहाँ चाहिँ पहिला सुरुको दिनमा आउँदैदेखि रिसाउनु भयो कि, किनकि अनि मलाई सुरु सुरु त यस्तो डर लाग्यो कि होइन, कडा हुनुहुँदो रहेछ म्याडम होइन। अब यहाँभन्दा अगाडिको म्याडमहरूलाई त मैले जति नै भए पनि मैले परमेश्वरलाई सुम्पेर नै मैले म्याडमहरू चाहिँ मैले जितेँ भने म्याडमहरूले मेरो मन जित्नु भएको छ भने म यो म्याडम पनि म परमेश्वरकै हातमा सुम्पिदिन्छु। मलाई यो मन गऱ्यो कि एक दिन अनि म्याडमले यस्तो गाली गर्नुभयो कि होइन, के अरे उहाँ चाहिँ अनि अर्कै भाषा बोल्नुहुन्थ्यो कि होइन। अनि त्यसपछि मैले त खासै बुझ्थिनँ होइन, अलिअलि बुझ्थेँ, तर बुझे पनि मैले उहाँको चाहिँ अलिक खासै बुझ्न अलिक मलाई गाह्रो भयो होइन। अनि त्यसपछि मैले म्याडम त्यो फर्स्ट दिन नै आएकै दिनमा रिसाउनु भयो। अनि मैले परमेश्वरलाई सुन्थेँ, ईश्वर यो म्याडमको मनमा जति नै रिस भए तापनि परमेश्वर हजुरको शान्त मन हालिदिनुहोस् र आउने दिनहरूमा आजैदेखि नै यो म्याडमको मन चाहिँ दयालु मन बनाएर पठाइदिनुहोस् है परमेश्वर पिता भनेर मैले यसरी नै ईश्वरलाई सुम्पिएको थिएँ कि ईश्वरले आज जस्तो भनेको थिएँ त्यस्तै त्यही म्याडम फर्स्ट आएकै दिनबाट भोलिपल्ट आएदेखि चाहिँ म्याडमले यति मायालु र मिठो शब्दले बोलाउनुहुन्छ कि होइन। ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा भन्दै। फेरि एकजना बहिनी हुनुहुन्छ होइन, उहाँ बहिनीलाई चाहिँ बिमारी भएकै कारण होइन हस्पिटलमा उहाँ चाहिँ हामी 2 बजे छुट्टी भएर आउँछौँ, उहाँको 6 बजे छुट्टी हुन्थ्यो भने उहाँ चाहिँ 5 बजे ड्युटीमा ढल्नु भएछ होइन। तर ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। उहाँ पनि परमेश्वरकै सन्तान हुनुहुन्थ्यो, तर उहाँले विश्वासमा घटी कमी के गर्नुभएको छ त्यो त परमेश्वरलाई नै थाहा छ, हामीलाई थाहा छैन होइन। त्यसपछि मैले सुने होइन, मैले परमेश्वरसँग सुम्पिँदै, पिता आज हजुरको छोरी हो, हजुरकै सन्तान हो, हजुरले नै सृष्टि त गर्नुभएको छ भने यो के कारणले धरेको छ त? यो रिपोर्ट चाहिँ हजुरको छोरीलाई सकुशल यो रिपोर्टमा केही पनि देखाउनु हुँदैन। ईश्वर हजुरको हातमा छ, त्यो हस्पिटलबाट हजुरले जीवित फर्काउने या त मरण फर्काउने त्यो हजुरकै हातमा सुम्पेको छु। हजुरको छोरीले विश्वास गर्नुमा घटी कमी के गरेको थियो हजुरलाई थाहा छ, हामीलाई केही पनि छैन, तर हजुरको छोरीको रिपोर्टमा केही पनि आउनु हुँदैन भनेर मैले यसरी नै प्रार्थना गरिदिएको थिएँ। ईश्वरले यसरी कार्य गर्नुभयो कि उहाँको चाहिँ त्यो हस्पिटलको रिपोर्टमा चाहिँ केही पनि छैन भनेर चाहिँ हस्पिटलले फर्काइदिनु भयो क्या। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। अनि उहाँले भन्नुहुन्छ कि दिदी हजुर त साँच्चीकै यस्तो तपाईँको त मेरो म त्यतिखेर तपाईँ हुनुहुन्थ्यो भने तर म हस्पिटल जानु पर्थेन, तपाईँले मेरो शिरमा हात राख्ने बित्तिकै मलाई चङ्गाइ हुन्छ र मलाई ठिक हुन्छ भन्नुहुन्छ। त्यसपछि मैले भन्छु यदि मैले गरेको जस्तै तपाईँलाई त्यति मैले गर्दा विश्वास लाग्छ भने तपाईँले परमेश्वरसँग विश्वास गर्नुहोस्, मैले गरेको जस्तै प्रार्थना गर्नुहोस् र मैले जस्तै अघि बढ्नुहोस्, मलाई दिएको शक्ति तपाईँलाई पनि दिनुहुन्छ परमेश्वरले। तपाईँले मनदेखि विश्वास गर्नुहोस्, आत्मा सुम्पिनुहोस् परमेश्वरलाई, अरू केही पनि गर्नु पर्दैन भनेर यसरी नै भने ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। आज हामीले हरेक विश्वासकै कारणले हाम्रो जीवनमा परमेश्वरले कार्य गर्नुभएको छ त हामीलाई परमेश्वरले भन्नुभएको छैन मलाई यति पैसा चाहिन्छ उति पैसा चाहिन्छ, मलाई मात्र विश्वास गर भन्नुभएको छ। हामीले विश्वासद्वारा नै हाम्रो हरेक धन सम्पत्ति पनि परमेश्वरले जोगाइदिनु भएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा भन्दै आज मेरो गवाईले यहाँ बस्ने परमेश्वरले दिनुभएको गवाई र यहाँ बस्ने परमेश्वरको विश्वासी सन्तानहरूमा पनि दबाई भइसकेर उहाँहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै आजका सञ्चालक हाम्रो सर हजुरको जीवनमा पनि परमेश्वरले भरिपूर्ण आशिष र अनुग्रहका शान्ति सदा सदाको लागि आशिष वर्षाइसक्नु भइसक्यो भन्दै माइक्रोफोन उहाँलाई सुम्पिन चाहे। हस्त नमस्कार।